चिम्खोला स्वास्थ्य चौकी। हाम्रो गौरव युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकमा अहिले हामी चाहिँ माथि यो चिम्खोलामा रहेको मण्डली देवीको मन्दिरतिर जाँदैछौँ। अलि भर्खर भर्खर यहाँ गेट बन्दै रहेछ, नयाँ प्रवेशद्वार। बाटो चाहिँ राम्रै बनिरहेको रहेछ। चिम्खोला गाउँको सिरानमा रहेको रहेछ यो मन्दिर। अब मन्दिरको नजिक नजिक आइपुग्न लाग्यो। मन्दिरमा जाने बाटो चाहिँ राम्रो भएको रहेछ, तर यहाँनिर थोरै पहिरोले सानो पहिरो गएको रहेछ। यो रहेको छ मण्डली देवीको कम्पाउन्डिङ। माथि मन्दिर रहेको छ, तल शौचालय रहेछ। मण्डली देवी मन्दिरमा आइसकेका छौँ हामी, आइपुगेका छौँ। यो चाहिँ हाम्रो मण्डली बजैको एकदम मुख्य मन्दिर रहेको छ। चिम्खोलामा अवस्थित मण्डली बजैको मन्दिर, मण्डली बजैको गोरुको थान यहाँनिर हेर्नुहोस्, यो मण्डली बजैको गोरुको थान भनेर लेखिएको छ। यहाँनिर के छ त? मण्डली बजैको यो हेर्नु होला, यो ध्वजा पताका साडी लुङ्गीहरू चढाइने रहेछ यहाँनिर। अनि हाम्रो यो चाहिँ मण्डली बजैको अर्को मन्दिर रहेछ, भर्खरै बनाउँदै गरेको हुँदाखेरि यहाँनिर अलिकति अव्यवस्थित जस्तो देखिएको मात्रै हो। यहाँनिर देख्न सक्नुहुन्छ कालीसेती नाग मण्डली बजैको मन्दिरमा कालीसेती नागको पनि चित्र बनाइएको रहेछ यहाँनिर। सायद यहाँनिर कालीसेती नागको वास स्थान भएकोले होला एकदम कालीसेती नागको प्रतिमा देखाइएको छ। र यो हाम्रो मण्डली बजैको मन्दिरको पूर्ण क्षेत्र, सम्पूर्ण क्षेत्रलाई घेराबन्दी गरिएर तारबार गरिएको छ यहाँनिर सुरक्षित राख्नको लागि। प्रवेशद्वारमा राखिएको छ यहाँनिर एउटा ठुलो घन्टा, जुन आउँदाखेरि बजाउँदाखेरि यसको छुट्टै साउन्ड आवाज चाहिँ छुट्टै निस्किन्छ। रघुगङ्गा गाउँपालिका अन्तर्गत चिमखोलामा पर्ने हाम्रो एकदम रमणीय गाउँ रहेको छ चिमखोला। त्यसको माथि सिरानमा पर्ने हाम्रो यो मण्डली बजैको मन्दिर परिसर हो यो। यहाँबाट हेर्दाखेरि ल हेर्नुहोस्, यस्तो यहाँनिर ध्वजा पताका जस्तो देखिन्छ, तर यो हाम्रो मण्डली बजैलाई चढाइएको साडीहरू हो। साडी लुङ्गीहरू चढाइने रहेछ यहाँनिर। भेटी स्वरूप चढाइने चाहिँ साडी लुङ्गी इत्यादि चढाइँदो रहेछ। पर्यटकीय हिसाबले एकदम राम्रो मानिएको ठाउँ चिमखोला, रघुगङ्गा गाउँपालिकाभित्र रहेको यो चिमखोलाको गाउँ हेर्दा जति सुन्दर देखिन्छ, यहाँको आतिथ्यता पनि उति नै राम्रो रहेको छ। चोयाबाट बनेको यो मान्रो हैन, यहाँ अन्नपात सुकाउने गरिन्छ यसमा। ए तल तल बाक्लो रहेछ नि त, म त यसो हेरेको त।
बुनिसकेपछि पनि त्यत्रो निङ्गाला निस्किन्छ र दिमाग त त्यत्रो पनि छैन क्या यार।
होइन का, साइड साइड
उसले डोको बुनिसक्यो भनेको छ होइन त, त्यत्रो निङ्गाला कहाँ हाल्ने भनेर बुनिहाल्छ नि त त्यो। त्यति कुरा पनि क्यालकुलेसन गर्न सक्दैन।
त्यत्रो अनि यति धेरै।
अझै मास्टर डिग्रीमा एउटा मात्रै ब्याग भयो मान्छेले अनि त्यस्तो काम छैन यार।
यही ब्याग हो नि, यही ब्याग हो।
यही ब्याग हो क्या
मैले सोचेँ साइड साइडमा काप्रा लाउने होला भनेर क्या।
काप्रा हुन्छ नि यस्तो निङ्गाला। त्यही छ कि समस्या मान्छेको पढेर नेपालको पढाइ शिक्षा चाहिँ व्यावहारिक छैन भन्ने कुरा यो।
गल्तीले मिस्टेक हुनसक्छ नि।
व्यवहारिक छैन भन्छु।
अब डिग्री पढाए मान्छेले अब यस्तो डोको बुनिसकेपछि नि यत्रो निङ्गाला हुन्छ भन्छ त अनि। अरे भयो क्या रिसाउँछ।
कामहरू राख्नु भएको छ नहाल्नु क्या।
छोड्दैन भयो, आफ्नै तालमा हुनुहुन्छ।
र यसलाई फोटो खिचे हो।
अँ।
उहाँले दाइलाई नाम काट्छ।
यो चिमखोलामा अवस्थित श्री अमर माध्यमिक विद्यालय विद्यालयको भवन छ अहिलेलाई।
प्लास्टिक फालिदिए नि हुन्छ नि।
यति राम्रो सुन्दर पर्यटकीय गाउँ चिमखोलाको हामीहरू दुई दिनको बसाइ बस।
ल, त्यो रजिस्टरहरू त्यहाँ गरिदिनुहोस्।
दकनाम दर्बिजादेखि चिमखोला जाने बाटोमा पर्ने यो पहिरो बाटो खन्दैछ। खन्दै खन्दै गर्ने क्रममा अहिले चाहिँ पहिरो जस्तो लागिरहेछ यहाँनिर।
यात्रा कस्तो छ? हिजो कति राम्रो बाटो बचियो।
बच्यो अब त।
बाल बाल बज्यो।
बाल बाल बच्यो। माथिबाट लड्क्यो भने त मान्छे तल पुग्छ त एकचोटि। यति अप्ठ्यारो बनाइदिएको छ बाटो है। अब हामी दर्मिजाको नजिक नजिक आइपुगेका छौँ। बाटो यस्तै हो, गाउँठाउँको बाटो, भिर खोल्छ, अप्ठ्यारो छन् अलिअलि। बाटो बिराउनु भएको हाम्रा सरहरूले तलबाट। दर्मिजा गाउँको छेउमा रहेको यो झरना। प्राकृतिक रूपमा नै बनेको यो हेर्नुहोस्, यो हाम्रो दर्मिजाको नजिकै रहेको यो झरना हेर्दा पनि यति मन शान्त हुन्छ, यति सुन्दर रहेको छ यो झरना। नजिकैबाट झरना हेर्न जाँदाखेरि यो झरनासम्म पुग्नलाई बाटो नभएको कारणले आफैले बाटो खोजेर हिँड्नुपर्ने छ जङ्गलमा। यस्तो जङ्गलको बाटो हुँदै हुँदै गइयो, त्यहाँदेखि झरनालाई नजिक नजिकै गएर निहालेर हेर्ने मौका पाइयो, मन शान्त भयो अलिकति भए पनि। अब हामी दर्मिजाको गाउँमा रहनेछौँ केही समय। काठ झिराउने भार। अलिक केही टाढाबाट हेर्दा झरनाको दृश्य यस्तो देखिन्छ यहाँ टाढाबाट हेर्दाखेरि।
अति नै त भनित्यो वे। अति नै त भनित्यो वे।
यता हेर त, यता क्यामेरामा ऊ।
तिमी कति राम्रो मान्छे।
ओहो, एउटा हातले नाक साता त।
कति राम्रो मान्छे।
अर्को रिमोट खालको?
अर्को रिमोट खालको उड्ने खालको बेनीबाट किनेर ल्याइदिनु भन्नु पर्यो नि त।
दुईटा हाल्ने, हाल्नु हो का रिमोटमा त।
हो। अर्को तिमीलाई डोजर पनि ल्याइदिने भन्ने कुरो थियो है।
दुईटा हाल्ने हो। हँ?
डोजर। भुइँ अरे डोजर।
होटल थियो, दोकान थियो। कहाँ हिँड्यो त?
हजुर।
निकै कसरी हिँडिछौ त अहिले? हँ?
यहाँ अब घर जाने सर।
ए।
अहिले हामी चिमखोलादेखि दर्मिजाको गाउँमा आइपुग्यो।
आफै आउनु।
हामी अब दर्मिजादेखि अब दगनामतर्फ अगाडि बढ्यौँ। दर्मिजाको स्वास्थ्य चौकी।
जाऊ जाऊ, धन्यवाद।
यो चाहिँ हजुर एकचोटि बाहिर देखाइदिनु त पुरै। यस्तो, ल। यो मकैको खोस्टा र कागजको बस्ने चकती। खोला नाला होइन, शीतलभन्दा बढी गर्मी। दर्मिजाको गाउँ। गर्मी छ नि केटा? हामी अहिले अजिङ्गर भिरमा दगनामतर्फ फर्किँदैछौँ।
कल्चर यताउता सब हुन्छ।
त्यो अँध्यारो आएको।
हैया। यसो गर्नु पर्यो।
हामी चाहिँ अहिले यो म्याग्दी जिल्लाको दगनाम
अजिङ्गर भिरको यो बाटो मोटर बाटो विस्तार हुँदैछ यहाँनिर। साह्रै उकालो बाटो अनि असजिलो पनि। यहाँदेखि खस्यो भने त मान्छेको बाँच्ने आशा अलि धेरै कम छ। डोजरले बाटो खन्दैछ है, अलिकति खाल्टे खुल्टे हुनाले असजिलो हुनाले त्यही तयार छ। यो मोबाइलबाट खिचेको, अलिकति हल्लिन पनि सक्छ यो भिडियो। यति असजिलो छ यहाँ बाटो, भर्खर खन्दैछ यहाँनिर। अस्ति जाने बेला त यहाँनिर त हामी डोरीको सहायताले गएको थियौँ। अहिले फर्किने बेला चाहिँ अलिक सहज भएको छ बाटो। ओइ, अब दौडिनु पर्ने अवस्था देखियो यहाँनिर। बाटो हान्दैछ डोजरले। ए, रोक्ने भन रोक्ने। यहाँनिर बाटो, ओइ ढुङ्गा आयो। तपाईँको बाटोलाई हेर्नु, यहाँ खस्यो भने त केही सम्भावनै छैन। अस्ति यहीँनिर हामी ठ्याक्कै डोरी तानेर गएको।
दगनाम र दर्मिजा जोड्ने मोटर बाटो अजिङ्गर भिर नामले परिचित छ यो भिर। यो भिरमा बाटो चाहिँ अलिक सानै छ छन त, तर अहिले बनाउँदै गरेको हुनाले अलिकति पछि अलि राम्रो होला। ल हेर्नुहोस्, भिरबाट खस्यो भने त ठाउँै छैन केही, यहाँनिर हेर्ने मान्छे भेट्ने सम्भावना पनि कम छ। बाटो अप्ठ्यारो छ, भर्खर बनाउँदै गरेको हुनाले अलिकति यसो अहिले हिँड्नलाई मात्रै उपयुक्त बाटो छ। अजिङ्गर भिरको बाटो। यो मोटर बाटो बन्यो भने दर्बिजा लगायत चिमखोला पछिका भेगहरूलाई चाहिँ सवारी साधन र दैनिक जीवनयापन गर्नका लागि एकदम सहज हुनेछ। यो मोटर बाटो जोडिएको भने दगनामदेखि पहिलो गाउँ आउँछ दर्मिजा, त्यहाँनिरको बासिन्दाहरूलाई चाहिँ एकदम सहज हुनेछ यो मोटर बाटोले। रघुगङ्गा गाउँपालिकाले खन्दैछ यो बाटो। यो दगनामको पहिरो हो।
फोटो छ कि छैन उहाँहरूको? फोटो लाइन छ कि छैन नि? छ। ल, फोटो खिचिहाल्नु पर्यो उहाँहरूको। लाइन ल, फोटो नभएकोले अहिले लाइन गयो भने समस्या हुन्छ।
फोटो नभएकोले।